के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी मोबाइलबाट कसरी वाइफाई बनाउने भन्ने बारेमा कुरा गर्नेछौँ। जस्तै अब साथी तपाईँ कलेज अथवा कहीँ पनि हुनुहुन्छ, बाहिर हुनुहुन्छ, तपाईँको मोबाइलमा इन्टरनेट छ भने तपाईँले सेयर गर्न खोज्नु भएको छ भने तपाईँलाई थाहा नै हुँदैन कि तपाईँले पनि आफ्नो मोबाइलबाट डाटा ओपन गरेर साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ। जस्तै आज म त्यस्तै एउटा नयाँ कुराहरू सिकाउँदैछु। म यहाँ पर जानिराख्नुहोस्, तपाईँले जानिराख्न अत्यन्तै जरुरी छ। अगर घरमा दिदीसँग इन्टरनेटको कनेक्सन जोडेको छ, भाइलाई इन्टरनेट अथवा कसैलाई पनि इन्टरनेटको आवश्यक छ भने त्यसबाट तपाईँले आफ्नो डाटा सेयर गरेर आफै पनि चलाउन मिल्ने र अरूलाई पनि डाटा दिन सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईँले सेटिङ ओपन गर्नुपर्ने हुन्छ, बारेमा कुरा गर्नेछौँ। सेटिङ ओपन गरिसकेपछि यहाँ तपाईँको wireless Bluetooth SIM data using भन्ने हुन्छ। त्यहाँभन्दा तल गएपछि मोरमा क्लिक गर्नुहोस्। यो कुनै पनि मोबाइलमा, यो मोबाइल कुनै पनि मोबाइलमा हुन्छ सेटिङ। म तपाईँलाई सिम्पल तरिकाले देखाइरहेको छु। मेरोमा ल्याम्बो मोबाइल भएर त्यहाँ माथि पनि सेटिङ ओपन गर्न मिल्छ। जस्तै अब यो सेटिङमा जानु, सेटिङमा गइसकेपछि यहाँ गएर मोर सेटिङमा जानु। मोर सेटिङमा गइसकेपछि त्यहाँ गएर फेरि यहाँ यसमा जानु, वायरलेस हटस्पट भन्ने हुन्छ। वायरलेस हटस्पटको मतलब यो तपाईँले वाइफाईहरू सेयर गर्न सक्नुहुने। अनि हटस्पटमा क्लिक गर्नुहोस्। हटस्पटमा क्लिक गरिसकेपछि अनि तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ आफ्नो सेटिङ गर्ने के लेख्ने हो। जस्तै यहाँ एउटा आफ्नो यो उसको नाम चाहिँ स्मार्टफोन भनेर गरेको छु। यहाँ गएर तपाईँले सिक्युरिटी सेटिङ गर्नुपर्ने हुन्छ। वाइप टु प्याक्स भन्ने यहाँ गएर सेभ गरिदिनुहोस्। यहाँ तल पासवर्ड हाल्नुपर्ने हुनेछ, पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्तै अब के पासवर्ड हाल्ने तपाईँको इच्छा। जस्तै म 1 2 3 4 सरी 1 2 3 4 5 6 7 8 9 10 10 हालिदिन्छु। सेभ गरिदिएँ। सेभ गरिदिएर यहाँ माथि गएर अन गर्नुपर्ने हुन्छ। यहाँ अन गरिदिएपछि तपाईँको माथि वाइफाई यहाँ डाटाहरू सबै बन्द भएको देखाउँछ, कनेक्ट हुँदैन। तपाईँले यहाँ सेयर गरेर देखाउन सक्नुहुन्छ। यहाँ माथि तपाईँको वाइफाईको कनेक्सन जस्तै माथि देखाइरहेको छ, यहाँ देख्न पनि सक्नुहुन्छ। यसमै यो वाइफाईको कनेक्सन भनेर यहाँ देखाइरहेको छ। जस्तै म यहाँ तपाईँलाई कहीँ कनेक्ट गरेर म अर्को मोबाइलमा जस्तै तपाईँलाई कनेक्ट गरेर देखाउँदैछु म। जस्तै तपाईँ कहीँ बाहिर हुनुहुन्छ अथवा तपाईँले कहीँ
स्यालेरी बढाएर राख्ने
ल हेर्नुहोस् यहाँ मोबाइलबाट कसरी हटस्पट कनेक्ट गर्ने म देखाउँछु। यहाँ माथि मेरो अर्को वाइफाई कनेक्सन कनेक्टिङ भइरहेको छ।
2 वर्ष
जस्तै यहाँ अब हेर्नुहोस्, म माथि तपाईँलाई देखाउँछु, यो यहाँ कनेक्ट भएको छ।
भागेर आइसकेपछि
यो अब स्मार्टफोन मैले अघि तपाईँलाई देखाएको थिएँ, त्यहीबाट यहाँ हेर्नुहोस् कनेक्ट गरेर यहाँ हेर्न सक्नुहुन्छ।
कम्पनीमा नआउनु
जस्तै पासवर्ड के राखेको थियो भने 1 2 3 4 5 6 7 8 9 0 10, मैले 10 अङ्कसम्म राखेको थिएँ, 10 अङ्कसम्म राखेको थिएँ।
मतलब त्यो जुन कम्पनीमा बहिनी गयो नि, त्यहाँबाट त छोडेर आयो, अब फेरि दोबारा दोबारा
यहाँ
त्यसो भन्दा पनि बाबु।
यी हेर्नुहोस् कनेक्ट भयो, सरी यहाँ कनेक्ट भइरहेको छ। यहाँ हेर्नुहोस् कनेक्ट भयो। यो सिक्युरिटी,
उसले 1000 रियाल दिँदैछ, तिमीलाई 1000 रियाल दिँदैन।
यो सिक्युरिटी यहाँ सेटिङ गरेको, यो सिक्युरिटी यहाँ देखाउँछ, स्टोरी कनेक्टिङ यो, अनि यी यति लिङ्क स्पिड भनेको 65 यति स्पिड छ तपाईँले यति।
बढाएर दिँदैछ।
अनि फेरि तपाईँको उसको मोबाइलको चाहिँ त्यो क्षमता हुन्छ जो यो देखाइरहेको छ यहाँ 2.4 GHz। यसरी तपाईँले आफ्नो मोबाइलबाट पनि अर्को मोबाइलमा सेयर गरेर आफ्नो वाइफाई आफ्नो साथीहरूलाई चाहिँ बाँड्न सक्नुहुनेछ। जस्तै अब यहाँ तपाईँलाई म डाटाबाट मैले कनेक्ट गरेको छु, त्यसमा पनि मेरो अटोमेटिक ओपन छ, तर यहाँबाट पनि मेरो हुन्छ कि हुँदैन म यहाँ ट्राई गर्छु, म देखाउँछु।
उसले दिइरहेको।
प्ले स्टोर हेर्नुहोस्, ए प्ले स्टोर पनि खुल्यो, प्ले स्टोर खुलिरहेछ। अब युट्युब खोलेर हेरौँ त। यहाँ हेर्नुहोस् वाइफाईको कनेक्सन अरू होइन, त्यही नै हो, त्यही स्मार्टफोन भनेर कि हटस्पट मैले मोबाइलमा सेटिङ गरेको थिएँ, त्यही नै यहाँ हेर्न सक्नुहुन्छ, त्यही नै देखाइरहेको छु। यहाँ तपाईँले गएर फेसबुक खोल्न सक्नुहुन्छ। अगर तपाईँ विदेशमा हुनुहुन्छ भने युट्युब पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ जस्तै म अब युट्युब प्रयोग गरेर देखाउँदैछु। जस्तै हेर्नु यहाँ युट्युब पनि ओपन भयो, युट्युब ओपन भयो। मैले आफ्नै जो च्यानल ओपन गरेर हेर्छु के हो कस्तो कसरी भनेर। यहाँ मैले पहिले सर्च गरेको थिएँ यहाँ देखाइरहेको। तपाईँले अगर मेरो च्यानल पनि हेर्न चाहनुहुन्छ भने यहाँ गएर नि सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँ गएर भिडियो अब कुनै भिडियो पनि खोलेर हेर्न सक्नुहुन्छ। जस्तै म हटस्पटबाट हो, यहाँ जस्तै अब खोलेर देखाउँदैछु, हेर्नुहोस् यहाँ बिस्तारै बिस्तारै चलिरहेछ।
कसरी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाली सबै न्युजहरू अथवा मुद्रा भावहरू, बजार भावहरू, समाचारहरू सबै हेर्न सक्ने एउटा सफ्टवेयरको बारेमा जानकारी गराउँदैछु। नमस्कार। आज नयाँ नेपाली मतलब यो नेपालमा विदेश अथवा स्वदेश विदेशमा रहने नेपालीहरूलाई अथवा कहीँ पनि हुनुहुन्छ नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो पात्रो बारेमा म एउटा बताउन।
मोबाइल हटस्पट कसरी बनाउने, मोबाइलबाट आफ्नो वाइफाई बनाएर कसरी सेयर गर्ने भन्ने मोबाइलबाट हटस्पट कसरी बनाउने भन्ने बारेमा पनि सिकिसक्नु भएको होला। यसै गरी मैले ल्यापटपबाट नि कसरी वाइफाई राउटर डाउनलोड गरेर कसरी चलाउने भन्ने बारेमा पनि सिकाइसकेको थिएँ। मैले वाइफाई कसरी ब्लक गर्न सकिन्छ, यदि तपाईँको यहाँबाट तपाईँको मोबाइलमा आफूले वाइफाई राउटर जस्तै राखेर उसमा पनि हटस्पट पहिले अलरेडी तपाईँको मोबाइलमै हुन्छ, तपाईँले नयाँ मोबाइल ल्याउनु साथमै त्यस्तै गरेर तपाईँले आफ्नो हटस्पट बनाएर सेयर गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। तपाईँले यो भिडियो हेरिदिनु भएको होला अनि म धेरै आशा राख्दैछु। तपाईँले मेरो युट्युब च्यानलमा अथवा फेसबुकमा, ट्विटरमा गएर पनि सबै ठाउँबाट फलो या लाइक सब्सक्राइब गरेर आफ्नो भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। हस्, धन्यवाद।